नमस्ते, यहाँहरूलाई आज म एन्ड्रोइड मोबाइल युजरहरूको लागि चाहिँ कसरी रिङ्टोन राख्ने, जस्तो बाहिर हाम्रो मोबाइलमा भएको गीतहरू कसरी राख्ने भन्नेको लागि चाहिँ यसमा म सिकाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। र भिडियो यसरी सुरु हुन्छ। सुरुमा तपाईले चाहिँ सेटिङ खोज्नुपर्छ। त्यसको लागि कसैको एप ड्रयर तलबाट हुन्छ, कसैको साइडबाट हुन्छ। अब मेरो मोबाइलमा चाहिँ तलबाट छ हैन। यसमा सेटिङ यहाँ देख्न सक्नुहुन्छ, तल यासबाट खोजौँ, यास सेटिङ यहाँ छ, सेटिङमा जाने। अथवा तपाईँ योबाट भेट्नु भएन भने पनि माथिबाट ड्र गर्नुहोस् र त्यसमा माथि यो सेटिङको चिन्ह देख्नुहुन्छ, हो त्यसमा क्लिक गर्नुभयो भने सेटिङ सिधै खुल्छ। हो तत्पश्चात त्यसपछि हामी जान्छौँ यसै तल साउन्ड एन्ड भाइब्रेसनमा। साउन्ड एन्ड भाइब्रेसनमा गइसके पछाडि हामीले हेर्छौँ भाइब्रेसन गर्ने कि नगर्ने, इन्कमिङ कल त्यसलाई अन गर्न सक्नुहुन्छ हैन। यदि तपाईँ मोबाइल साइलेन्टमा राख्नुहुन्छ भने मोबाइलले भाइब्रेट गर्ने कि नगर्ने भयो, तपाईँले ओके गर्नु छ भने यसमा चाहिँ यो भाइब्रेट साइलेन्टमा अन गर्ने, होइन भने नगर्ने। तपाईँको मोबाइलले साइलेन्ट मोड गराउन मिल्ने नमिल्ने गराउनको लागि साइलेन्टलाई अन गर्ने। यो तल मिडिया भोल्युम भनेको चाहिँ तपाईँको गीतहरूको भोल्युम हो, ठुलो सानो गराउने हैन। अनि यो रिङ्गर भोल्युम चाहिँ मैले मोबाइल भाइब्रेसनमा राखेको भएर यो रिङ्गर भोल्युम चाहिँ तल छ, यसलाई तपाईँले बढाउन घटाउन सक्नुहुन्छ आफ्नो युज अनुसार, आफ्नो कन्भिनियन्स, आफ्नो सुविधा अनुसारको। र तल यो अलार्म भोल्युम भयो, यसलाई तल माथि पनि गराउन सक्नुहुन्छ तपाईँहरू हैन। अनि भोल्युम बटनको चाहिँ फङ्सन के हुने त, मिडियाको भोल्युम तल माथि गराउने कि अथवा रिङ्गरको यसमा जानु भने हेर्नुहुन्छ रिङटोनको गराउने हो कि मिडिया गराउने, यो चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। तर हामी प्रायः जसो मिडिया भोल्युम राख्छौँ, रिङटोन भोल्युमको राख्दैनौँ, किनकि हामीलाई रिङटोनको चाहिँ तलमाथि गर्नु जरुरी पर्दैन, हामी चाहिँ मिडिया भोल्युम चाहिँ तलमाथि गराइरहनु पर्छ, त्यही कारण त्यसको लागि हो। र अर्को कुरो अब मेन पोइन्टतिर आउँ, हामी चाहिँ अब रिङटोन राखौँ होइन। मसँग दुईवटा सिम भगवान् दुईवटा देखाइरहेको छ होला। र तपाईँ अब यसमा पोस्टपेड रिङटोनमा अब म यसमा चेन्ज गर्न गइरहेको छु। यसमा त्यसको लागि पहिला तपाईँले यसमा रिङटोनमा क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि अब यहाँ तपाईँले डिफ्रेन्ट टाइप्स अफ रिङटोन जुन यसको मोबाइलबाट इनबिल्ट भएर आएको हुन्छ यो देख्न सक्नुहुन्छ। र यसमा तपाईँले छान्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। र होइन म मोबाइलभित्रको गीतहरू राख्छु भन्नुहुन्छ भने पनि ठिक छ। त्यसको लागि तपाईँ सुरुमा माथि जानुहोस् होइन, यहाँ कस्टमको मुनि चाहिँ सिलेक्ट फ्रम फाइल्स भनेको छ, हो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाईँको गीतहरूको लिस्टहरू आउँछ यसरी। अब तपाईँको गीत कुन छान्नुहुन्छ त्यो ठ्याक्क राख्नुहोस्। जस्तो अब मैले मानिलिनुहोस् अब यो छाया है दिल में भन्ने छ, अथवा यो अब कुनै गीत सानानीको गालैमा भन्ने छ होइन, यसलाई राख्न सक्छौँ। र यसलाई यहाँ यता साइडमा क्लिक गर्न सक्छौँ। क्लिक गरिसके पछाडि हामी केही ठुलो कुरो गर्न पर्दैन, यो क्लिक गर्ने, क्लिक गरिसके पछाडि अथवा यो गर्नुलाई अर्को पनि उत्तिखेर पनि यता सार्न सक्नुहुन्छ होइन। अब मैले यसैलाई गरेँ, यसलाई गरिसकेपछि अरू के गर्नु पर्दैन, ब्याक गरिदिनुहोस्, यसरी माथि ब्याक गरिदिनुहोस्। हो पछि यहाँ हेर्नुहोस् त सिलेक्ट फर फाइल बस्यो होइन। यो बसेपछि अब फेरि यहाँ पनि तपाईँले सेभ पनि गर्न पर्दैन, बस सिलेक्ट मात्रै गर्ने हो। यसलाई फेरि ब्याक जानुहोस्, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ रिङटोनमा सानानी गालैमा बस भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हो यो चाहिँ यहाँ बसिसकेको छ। तपाईँले योभन्दा अरू अब के गर्नु पर्दैन, ब्याक जानुहोस् र रिङटोन डायल गरेर चेक गर्न सक्नुहुन्छ। हो यसै गरेर नयाँ म सेटिङ यस्ता मोबाइलहरूको डिफ्रेन्ट सेटिङहरू लिएर आउँदै गर्नेछु। र त्यसको लागि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो लाइक पनि गरिदिनु होला, बेल आइकन पनि थिच्न नबिर्सनु होला ताकि म नयाँ भिडियो हाल्यो भने तपाईँलाई नोटिफिकेसन आओस्। हस् त अहिलेलाई धन्यवाद, बाई बाई।